नमस्कार, कार्यक्रम परिसंवादमा यहाँलाई हार्दिक स्वागत छ। लोकसेवा आयोगको 71औं वार्षिक उत्सवको अवसरमा कार्यक्रम परिसंवाद लिएर हामी तपाईँमाझ आएका छौँ। प्रजातन्त्र स्थापनापछि 2008 सालमा लोकसेवा आयोगको स्थापना भयो। लोकसेवा आयोगको स्थापनापछि आयोगले आफ्नो विश्वसनीयता र पारदर्शिताको जुन जग छ त्यसलाई डगमगाउन दिएको छैन। जसकारण अहिले संवैधानिक निकायहरूमा पनि आयोगको उच्च प्राथमिकता छ। आयोगले राम्रो काम गरेको छ भनेर जताततैबाट प्रशंसा हुने गरेको छ। वार्षिक उत्सवको अवसरमा हामीले लोकसेवा आयोगले गर्दै आएका कामहरू, आगामी दिनमा गर्नुपर्ने कार्यहरू र पछिल्लो समय संविधानले प्रदत्त गरेका अधिकार अनुसार आयोगका प्रदेश स्तरका कार्यालयहरू पनि खोलिएका छन् र त्यहाँ प्रदेश स्तरका आयोगका कार्यालयहरूसँग कस्तो खालको समन्वय र सहकार्य गरेर अगाडि बढिरहेको छ, यो विषयमा कुराकानी गर्नेछौँ। अर्कोतर्फ आयोगको कुशल नेतृत्व र कार्यशैलीका कारण आयोगले प्राप्त गरेका जुन उपलब्धिहरू छन् या भनौँ विश्वसनीयता छ, सबभन्दा ठुलो कुरा, यसलाई जोगाइराख्नको लागि आयोगले आगामी दिनमा कस्ता कदम चाल्यो भने उपयुक्त हुन्छ र चाल्नका लागि के कस्तो तयारी गरेर आयोग अगाडि बढ्नुपर्छ, यिनै विषयमा केन्द्रित रहेर आज हामी परिसंवादमा कुराकानी गर्नेछौँ। दर्शकवृन्द, आजको परिसंवादमा कुराकानी गर्नका लागि हामीसँग लोकसेवा आयोगका निवर्तमान अध्यक्ष उमेश मैनाली हुनुहुन्छ। यसैगरी अर्का अतिथिमा लोकसेवा आयोगका पूर्व अध्यक्ष तीर्थमान शाक्यजी हुनुहुन्छ। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
जस्तो लोकसेवा आयोगले इतिहासदेखि अहिलेसम्म जुन खालको विश्वसनीयता कायम गरेको छ, यसलाई निरन्तरता दिनको लागि तपाईँ नेतृत्वमा रहेर काम गर्नुभयो। कस्तो खालको चुनौती आउँदो रहेछ, कस्तो खालको काम गर्नुपर्दो रहेछ र आयोग लोकसेवा आयोगको रूपमा रहँदो रहेछ, यहाँको अनुभवबाट कुराकानी सुरु गरौँ।
यो संस्था यसरी विश्वसनीयता आर्जन गर्यो, यो एउटा कार्यकाल अथवा एउटा कुनै पदाधिकारीको योगदानले भएको थिएन। यसको स्थापनाकाल यहाँले अघि पनि भन्नुभयो, नेपालमा प्रजातन्त्र आइसकेपछिको पहिलो संस्था थियो लोकसेवा आयोग। फाल्गुन 7 गते, 7 सालको फाल्गुन 7 गते नेपालमा प्रजातन्त्र आयो, जहानिया शासनको अन्त भयो। त्यसपछि बनेको महत्त्वपूर्ण संस्था आषाढ 1 गते लोकसेवा आयोग थियो। त्यसैले लोकसेवा आयोगको कहाँ कहाँ प्रजातन्त्र लोकतन्त्रसँग पनि यो सम्बन्ध गाँसिया छ। यहाँ युवाहरू, विशेष गरी युवा, त्यो बेलादेखि एउटा भनाइ छ, कुनै पनि संस्था आफै पूर्ण हुँदैन, यसलाई त्यहाँ नेतृत्व जसले गर्नुहुन्छ उहाँहरूले यसलाई पूर्णता दिने हो। त्यसैले यसको विश्वसनीयता बढाउन हाम्रा अग्रजहरू, यो 8 सालदेखिका अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू र त्यहाँ कार्यरत हुने कर्मचारी साथीहरूको ठुलो योगदान छ। त्यसैले यो संस्था अहिलेसम्म त्यहाँ एउटा प्रणाली बस्यो र प्रणाली सिक्नुपर्छ भने लोकसेवा आयोगसँग सिक्नु भन्ने त अहिले करिब करिब थापित भइसकेको छ, बाहिर पनि कुरा हुन्छ। यो हामी त्यहाँ नेतृत्वमा बसेको कारणले प्रशंसा गरिएको होइन। साँच्चै भन्नुहुन्छ भने लोकसेवा आयोग युवाहरूको विश्वासको धरोहरको रूपमा थापित छ र यो एक दिनमा भएको होइन, 8 सालदेखिको अनवरत प्रयासले यो सम्भव भएको हो। अब यसलाई कायम गर्नुको लागि के भने यसका लुप होल्सहरू हुन्छ। कुनै पनि संस्था अहिले पनि मैले भने पर्फेक्ट हुँदैन, यसका आन्तरिक प्रणालीहरू, कार्यप्रणालीहरूमा बारम्बार सुधार गर्नुपर्ने हुन्छ र त्यो सुधार गर्दा एउटा औँठे नियम, रुल अफ थम के हो भने त्यसमा यो निष्पक्षता र स्वच्छता चाहिँ गुम्नु हुँदैन। त्यसैले अब आउने नेतृत्वले पनि के सोच्नुपर्छ भने यसमा सुधारका काफी गुन्जाइसहरू छन्। परीक्षण प्रविधिमा गर्नुपर्ने सुधार लगायत अहिलेका आधुनिक परीक्षण प्रविधिहरूको अवलम्बन, नयाँ टेक्नोलोजीसँगको लाई सँग हातेमालो गर्ने कुराहरू छँदैछन्। तर यसका एउटा गुड कुरो, यसको जुन एउटा के भन्छ भने गोपनीयता र पवित्रता, सेक्रेसी एन्ड स्याङ्क्टिटी भन्छौँ हामी, यो दुईवटा चिज चाहिँ गुम्यो भने यो संस्था धराशायी हुन्छ। त्यसैले अहिलेसम्म हामीले चाहिँ नि बचाएर ल्याएको संस्था, हाम्रा अग्रजहरूले बचाएर ल्याएको संस्था, यसको गोपनीयता र यसको पवित्रता, यो दुईवटा चिज चाहिँ जोगाउनु पर्छ र यसको लागि नयाँ आउने नेतृत्वले यिनै दुईवटा चिजमा ध्यान दिनेछ भन्ने लाग्छ। जहाँसम्म यसको विश्वसनीयता, भविष्यमा चाहिँ यसको विश्वसनीयता कायम गर्ने के गर्नुपर्छ भन्दाखेरि मैले छोटकरीमा यी कुराहरू भने। यसको आन्तरिक रूपमा स्थापित भएका, यस आन्तरिक रूपमा चाहिँ हामी दुई अन्ध सिस्टम भन्छौँ, विभिन्न खालका छन् त्यहाँ, असंलग्नता भन्छौँ, एउटा काममा संलग्न भएको व्यक्ति अर्को काममा संलग्न नहुने, यी स्थापित भएका मान्यताहरू भत्किन दिनु हुँदैन। त्यही नै हो।
यही प्रसङ्गमा म तीर्थमान सरसँग जान चाहेँ। जस्तो नेपालमा धेरै परिवर्तनहरू भए, ती परिवर्तनको साक्षी तपाईँ पनि हुनुभयो, त्यो परिवर्तनकै कालमा पनि तपाईँले आयोगको नेतृत्व गर्नुभयो। आयोगको नेतृत्व गर्दै गर्दा ती परिवर्तनहरूले आयोगको कार्यशैलीमा अथवा आयोगले गर्ने कामहरूमा प्रभाव पर्दो रहेछ कि रहेनछ, प्रभाव पर्छ कि पर्दैन, थोरै तपाईँको अनुभव जान्न चाहेँ मैले।
ए, त्यो पनि धेरै राम्रो कुरा गर्नु हो। म लोकसेवा आयोगको अध्यक्ष हुँदाखेरि यो हाम्रो मुलुकमा माओवादीको 61 सालमा ठुलै ऊ थियो। अनि लोकसेवाको त जाँच त चलिरहने भयो, इन्टरभ्यू पनि। हाम्रो जाँच भनेको फेरि सबै जाँच त लोकसेवाभित्र हुँदैन, विभिन्न स्कुलमा गएर मिलाउनु पर्ने हुन्छ। कहीँ कुनै बेला बिहान, कुनै बेला बेलुका स्कुल चलिराखेको बेलामा उहाँहरूलाई पनि डिस्टर्ब गर्नु भएन। अनि त्यसरी जाँच दिँदाखेरि धेरै पटक बन्द हडताल पनि भयो। अनि त्यसभन्दा अगाडि यो दरखास्त रेजिस्टर गर्दाखेरि रिसिप्ट दिने चलन थियो र त्यसैलाई नै प्रवेश पास मानिन्थ्यो। अनि 61 सालदेखि झुन्ड्याउने पास बनाएर लोकसेवा आयोगको परीक्षार्थी भन्यो, कसैलाई त्यो निरीक्षक भन्यो, सब त्यस्तो सबै पास बनाएर झुन्ड्याएपछि अनौठो लाग्छ। त्यो झुन्ड्याएर गए हिँडेपछि बाटोमा बन्दकर्ताहरूले पनि छोडेको छ, कुनै कुनै डिस्टर्ब गरेन। त्यो चाहिँ गजबको कुरो छ। ए के हो लोकसेवाको, यो त छुनु हुँदैन भनेर भन्थ्यो। यो फिडब्याक चाहिँ मलाई जाँच दिनेहरूबाट पनि पछि इन्टरभ्यू दिन आउँदाखेरि पनि आयो। कुनै बेला त इन्टरभ्यू लिइराखेकै बेलामा पनि त्यस्तो बन्द हुन्छ र भनेको हुन्छ भन्यो। त्यो बिना बाधा अर्काउ स्मुथली गएको अझसम्म पनि याद छ। त्यसकारण जुनसुकै विचारधाराको पोलिटिसियन पार्टीहरू भए तापनि लोकसेवा जस्तो संस्थाको काम कारबाहीमा यस्तो कुनै हस्तक्षेप हुनु हुँदैन भन्ने कुराको उहाँहरूलाई रहेछ वा यसप्रति उहाँहरूको पनि आस्था रहेछ भन्नु पर्यो। त्यसरी त्यो हिसाबले यो चलेको हुनाले त्यो जनमानसको आस्था जुन क्रेडिबिलिटी लोकसेवामा रह्यो, त्यो क्रेडिबिलिटीलाई मेन्टेन गर्न पर्छ। त्यो कुरा धेरै गाह्रो छ। इज्जत कमाउनु भन्दा पनि कमाइसकेको इज्जतलाई यथास्थानमा राख्नु चाहिँ अझ च्यालेन्जिङ कुरा हो। र त्यसको लागि चाहिँ कसरी सम्भव छ त भन्दाखेरि अहिलेसम्म लोकसेवाले बिस्तारै त्यसमा आधुनिकीकरण पनि गर्दै गर्दै सोसाइटीमा चलेको, युनिभर्सिटी इत्यादिमा चलिएको नयाँ ढाँचाको सिकाइ र लवाइको अनुसार पाठ्यक्रममा पनि बेला बेलामा समयानुकूल परिवर्तन र यो प्रणालीमा पनि समयानुकूल परिवर्तन गर्दै त्यो परीक्षार्थीको रूपमा उम्मेदवार भएर आउने विद्यार्थीहरूले पनि यो त ठिकै काम भइराखेको भन्ने सम्झने स्थिति बनाइदिएको कारणबाट, सहज भइदिएको कारणबाट त्यस्तो भयो। फेरि पुरानै कुरा सम्झँदाखेरि त्यस बेला त जुम्लाको मान्छे तल सुर्खेतमा झरेर कसरी गर्ने, आउने जानेमै पैसा सिद्धियो, खेल खयो, यो त कामै भएन भन्दाखेरि हामी हुलाक मार्फत पनि दरखास्त लिने त्यस्तो पनि त्यो सिस्टम अनुसार भयो। पछि आएर अब अनलाइन नै सबै हुने हो। त्यसकारण सिस्टम अनुसार अगाडि बढ्न सक्नुपर्छ व्यवस्थाको कुरामा, तर व्यवस्थापन गर्ने मान्छेहरू पनि क्रेडिबल हुनु पर्यो, इन्टेग्रेटेड हुनु पर्यो, इन्टेग्रिटी भएका मान्छेहरू हुनु पर्यो। त्यहाँ बस्ने मान्छे नि हेर्दा को त्यो भन्ने पर्यो भन्ने जतिसुकै मेहनत गरे पनि त्यो ऊ जान्छ। त्यसकारण लोकसेवा मात्र होइन, त्यस्तै अन्य संवैधानिक निकायहरूको सम्बन्धमा पनि हेड अफ the state राष्ट्रपति भयो, प्रधानमन्त्री भयो, उहाँहरूले नै संवैधानिक परिषदको सिफारिसमा भनेको छ, संसदमा पनि सुनवाई गरेर गएको छ भने त हामीले राखेको मान्छेहरू हो भनेर उसको त ब्याक त गर्नु पर्यो नि। राम्रोसँग यहाँबाट कुनै किसिमको गल्ती हुँदैन भन्ने कुरा त उहाँहरूलाई यकिन छ नि। उहाँहरूले त्यत्रो सुनवाई गरेर, त्यत्रो ऊ गरेर, त्यत्रो ठुलो स्थानबाट राखेको हुनाले राख्नेले पनि राम्रो राख्नु पर्यो, आउनेले पनि आफ्नो क्रेडिबिलिटी र इन्टेग्रिटी कायम गर्यो र सिस्टमलाई परिस्थिति अनुकूलको सुधार गर्दै गयो भने यो लामो समयसम्म यो राम्रै बन्छ। यो मात्रै बन्दैन, अरू संस्थाहरूले पनि त्यस्तो व्यवस्था गर्यो भने सबै संस्था लोकसेवा जस्तै क्रेडिबल हुन्छ।
अहिले पछिल्लो समय लोकसेवा आयोगले जुन परीक्षा प्रणाली अथवा परीक्षा चेक जाँच गर्ने पद्धतिहरू छन्, त्यसमा नयाँ नयाँ कुराहरू के ल्याएको छ र सूचना प्रविधिको कुरा गर्दै गर्दा कतै कतै गोपनीयताको प्रश्न पनि रहँदो रहेछ।
मेरो नेतृत्वको कार्य समिति के अरे आयोगले बहाली गरेको पहिलो बैठकमा निर्णय के गर्यो भने हामी अनलाइनमा जान्छौँ, अनलाइन एप्लिकेसनमा। र अनलाइन एप्लिकेसन यति सफल भयो कि तपाईँको त्यसपछि अनलाइन भयो त्यो, अनि रकम बुझाउने चाहिँ फेरि आयोगमै जानुपर्ने भयो। त्यसलाई पनि हामीले ब्याङ्कहरूसँग सम्झौता गरेर अहिलेको अवस्था भन्नुहुन्छ भने मोबाइल वालेटहरू, ई पेमेन्टहरू सबै चिज छ। र अब कोही पनि व्यक्तिहरू जाँचभन्दा अगाडि जाँचमा मात्रै हामीले क्यान्डिडेटहरू देख्छौँ, उहाँहरू आफै प्रवेशपत्रहरू प्रिन्ट गर्नुहुन्छ, आफै फर्म भर्नुहुन्छ अनलाइन, र त्यसको शुल्क पनि आफै बुझाउनुहुन्छ। यही यति सफल भयो कि 2019 को आइसिटी अवार्ड हामीले जितेको होइन, डिजिटल गभर्नेन्सको विषयमा यो 2019 को आइसिटी अवार्ड लोकसेवाले जितेपछि यो सफलै भएछ भन्नु पऱ्यो पहिलो कुरो। दोस्रो कुरो हामीले परीक्षण प्रविधिमा चाहिँ हामीले के गर्यौँ भने परीक्षण प्रविधि चाहिँ योग्यताका आधार, योग्यताका सिद्धान्तको खिलाफमा नहुने गरी त्यसलाई चाहिँ माइनस नगर्ने गरी त्योको दायराभित्र हामीले परीक्षण प्रविधि सुधार गर्नुपर्छ भनिसकेपछि हामीले कोर्समा व्यापक चेन्ज गऱ्यौँ। यो अप्राविधिकतर्फ त करिब करिब सबै तहको नै हामीले परिवर्तन गऱ्यौँ। सहसचिव लेभलमा हामीले केस प्रेजेन्टेसन भनेर एउटा समस्या दिएर त्यो चाहिँ केस प्रेजेन्टेसन गर्ने र त्यसको 50 नम्बरको त्यो राख्यौँ। र उपसचिवको तहमा, अप्राविधिकको उपसचिवको तहमा हामीले इन बास्केट एक्सर्साइज भनेर उसको कति चाँडो निर्णय लिन सक्छ, 10वटा कुनै पत्र फ्याक्सहरू राखिदिएर त्यसमा उसले कुन अर्जेन्ट, कुन त्यसको कारण के, त्यसको एक्सन के, त्यसै 2 नम्बर 3 नम्बर यो प्रायोरिटी राखेर को कति चाँडो निर्णय गर्छ, यी विधिहरू अवलम्बन गरियो। त्यसैले अनि त्यसपछि कोर्समा पनि हामीले के गर्यौँ त भने यो सिनियर लेभलका परीक्षाहरूमा अब अहिले सबभन्दा बढी खसिएको विषय भनेको यो उसको भयो नैतिक पक्षको, मोरल भ्यालुजको। त्यस कारण गर्दा हामीले त्यो सम्बन्धी हामीले 100 फुल मार्ककै सहसचिव लेभलमा राख्यौँ। त्यसैले यी चिजहरू सफल रूपमा नै अब 6 वर्षसम्म हामीले चलाएपछि अब अहिले हामीलाई लाग्छ कि सफल रूपमा गइसक्यो अगाडि।
पछिल्लो समय अब संविधान जारी भइसकेपछि लोकसेवा आयोगका प्रदेशस्थित कार्यालयहरू पनि खुले। अनि तीर्थमान सर, अब प्रदेशस्थित कार्यालयहरू र केन्द्रको कार्यालय बिचको जुन सहकार्य हुनुपर्ने कुरा अब अहिले भइरहेको छ, कसरी भइरहेको छ, यस विषयमा के भन्नुहुन्छ तपाईँ?
जहाँसम्म लाग्छ मलाई यो केन्द्रको लोकसेवा आयोगले त्यो प्रदेश लोकसेवा आयोगलाई आफू केन्द्रमा जति आयोगको क्रेडिबिलिटी छ त्यस्तै होस् भन्ने केन्द्रले पक्कै पनि सहयोग र सुझाव परेको बेलामा उहाँहरूले मागेको इन्फर्मेसन, उहाँलाई चाहिएको सबै कुरा उपलब्ध गराइने छ भन्ने मलाई विश्वास छ र गराउनु पनि पर्छ। किनभने यहाँ प्रदेशको कुनै लोकसेवा आयोग बिग्रियो भने पनि त्यो त यतै आउने भयो, नाउँ त लोकसेवा आयोग हो नि, त्यहाँ केन्द्र भनेको छैन। भोलि पर्सि त त्यो जहाँ कोहीले के भयो भन्दाखेरि त्यो लोकसेवा आयोगले के के गर्यो भनेपछि अहिले त यहाँ केन्द्रमा बस्नेलाई त 60वटा रिस्क फ्याक्टर थपिएको छ त्यहाँ। त्यसकारण केन्द्रले पक्कै पनि त्यो 60वटालाई यो क्रेडिबिलिटी मेन्टेन हुने जाँच सबै कुरामा उहाँहरूले नमागे पनि नै सहयोग गर्नुपर्ने देखिन्छ।
उमेश सरसँग त अनुभव पनि छ, के कस्तो रह्यो?
हजुर, साके सरले भन्नुभएको जस्तो लोकसेवा आयोग र प्रदेश लोकसेवा आयोगले गल्ती गरिदियो भने लोकसेवा आयोगले गरे भन्छन्, यो प्रदेश लोकसेवा आयोग हो कि केन्द्रको लोकसेवा आयोग हो थाहा हुँदैन पब्लिकलाई। त्यसकारण लोकसेवा आयोगको इज्जतसँग पनि गाँसिएको छ भनेपछि हामीले त्यसमा विभिन्न प्रोभिजनहरू राख्यौँ। राख्दै जाँदाखेरि त्यहाँ केसम्म पनि लेखिएको छ भने प्रदेश लोकसेवा आयोगको आधार र मापदण्ड सम्बन्धी ऐन जुन जारी भएको छ त्यसमा केसम्म लेखिएको छ भने प्रदेश लोकसेवा आयोगले, लोकसेवा आयोग भनेको यो केन्द्रको लोकसेवा आयोगले विकसित गरेका यी योग्यताका सिद्धान्तहरू, यसका आधारहरू, यसका परीक्षण विधिहरू त्यो अवलम्बन गर्नुपर्नेछ, नगरेमा स्वतः रद्द हुनेछ। तैपनि हामीलाई के लाग्छ भने अब प्रदेश लोकसेवा आयोगका अहिले पदाधिकारीहरू प्रतिबद्ध हुनुहुन्छ। यो सुदूर पश्चिम प्रदेश बाहेक अन्य प्रदेशहरूका पदाधिकारीहरू रहेको यो फाल्गुन 23 गते हामीले राष्ट्रिय सम्मेलन गऱ्यौँ, सरलाई पनि आमन्त्रित गरेका थियौँ। हामी त्यहाँ बसेर हामीले एउटा डिक्लेरेसन, एउटा घोषणापत्र तयार गरेर के भन्यौँ त भने हामी लोकसेवा आयोगका सम्पूर्ण पदाधिकारी केन्द्र लगायत यी विभिन्न प्रदेशका हामी पदाधिकारीहरू मेरिटको सिद्धान्त, स्वच्छता, निष्पक्षता यी विभिन्न प्रतिबद्ध छौँ भनेर डिक्लेरेसन गरायौँ। त्यो डिक्लेरेसनको अर्थ के हो त भने कमसेकम एउटा बाहिर सन्देश के जाओस् भने यी बनेका प्रदेश लोकसेवा आयोगहरू पनि केन्द्रको लोकसेवा जत्तिकै विश्वसनीय आधारमा काम गर्नेछन् भन्ने एउटा विश्वास दिलाउने हो। अब हामीले चाहिँ के गर्यौँ त भने त्यसपछि 2 नम्बर प्रदेश को अध्यक्षज्यूहरू, अनि त्यसपछि लुम्बिनी प्रदेशको, अनि त्यसपछि यो 3 नम्बर बागमती प्रदेशका पदाधिकारीहरू आउनुभयो र उहाँहरूलाई हामीले पुरै हाम्रा सिस्टम देखायौँ। सिस्टम देखाएपछि तपाईँहरूलाई के सहयोग गर्नु पर्यो, हाम्रो कर्मचारीले सबै कोडिङ गर्ने कुराहरू, अब प्रश्नपत्र परिमार्जन, प्रश्नपत्र सङ्कलन कसरी गर्ने, यी सबै कुराहरू चाहिँ तपाईँहरूलाई प्रशिक्षित गराउँछ भनेपछि उहाँहरूले मागेको सहयोग हामीले दिइरहेछौँ। र एउटा दुईवटा प्रदेशहरूले त हामी कहाँ नै कोठाहरू लिएर लक गरेर यहीँ काम गरिरहनु भएको छ, त्यो देखिन्छ। विज्ञापन तपाईँको लुम्बिनीमा भएको थियो, एउटा अदालतको आदेशले रोकिएको छ। हेटौँडामा केहीको जाँचै चाहिँ सम्पन्न भइसकेको छ भने 2 नम्बरको अनि एउटा विज्ञापन छ गोर्खापत्रमा। अब उहाँहरूले पनि काम सुरु गरेको देखिन्छ।
जस्तो सर, अब तपाईँको पालाबाट अहिलेसम्म आइपुग्दाखेरि युवा जनशक्ति धेरै कुरामा फरवर्ड भइसकेको छ। अब यो हामीले लिँदै गरेको पुरानो परीक्षा प्रणालीलाई पनि केही संशोधन गरेर नयाँ खालको बनाउनुपर्छ भन्ने खालका कुरा पनि उठिरहेका छन्। त्यति बेलाको लोकसेवा आयोगका पास गरेका जुन युवाहरू थिए त्यति धेरै विवादित भए जस्तो लाग्दैन, तर अहिले पछिल्लो समय बढी विवादित भइरहेका छन्। यसको लागि अब हामीले केही परिवर्तन गर्नुपर्ने छ कि?
पहिले हुँदै नभएको पनि हुनसक्छ, भएर पनि एक्सपोज नभएको हुनसक्छ। अहिले चाहिँ एक्सपोजै भएर आएको स्थिति चाहिँ आएछ। त्यसकोमा मेरो हिसाबले लोकसेवाको कन्ट्रोल छैन, किनभने उसले त मेरिटको सिस्टममा त्यहाँ जे जे राखिएको छ, नैतिकताको पाठ पढाए तापनि पढाउने हो, पालन गर्ने त उही मान्छे हो, उसलाई त्यो उसको कन्ट्रोल चाहिँ हुँदैन। तैपनि धेरै परीक्षा प्रणालीमा त्यसलाई मिटिगेट गर्ने प्रयास अहिले नयाँमा धेरै त्यो गरिएका छन् र त्यति हुँदा हुँदै पनि अब एक दुईवटा त्यस्तो आयो भन्ने त्यसको औषधि पनि मैले देखिराखेको चाहिँ छैन। तर लोकसेवाको प्रयास चाहिँ धेरै नै छ यस्तो नआओस् भनेर, र त्यस्तो आइहाल्यो भन्ने पनि यो लोकसेवाले जाँच गरेर पास गरिदिएको मान्छेको कार्यक्षमता चाहिँ छ छैन हेर्नु पर्यो। उसले त कार्यक्षमता, काम राम्रो गर्ने सक्ने, नेपाल सरकारको भिजन अनुसार, मिसन अनुसार जहाँ खटिन्छ त्यहाँको अब्जेक्टिभ अनुसार काम गर्न सक्ने मान्छे आएको छ कि छैन, त्यसमाथि कहीँ पनि क्वेसन भएको छैन।
उमेश सर, हामीले अब परीक्षा लिँदै गर्दा अब धेरै आउने युवाहरू पनि प्राविधिक ज्ञान भएको हुनुहोला अथवा कोही त अलिकति माथिल्लो लेभलको परीक्षा दिने पनि हुनुहोला। त्यस्तो खालकोमा अब हामीले त्यो परीक्षामा सहभागी हुने हाम्रो जनशक्ति पनि विकास गर्नुपर्ने हुन्छ कि के छ अहिले चाहिँ यो चाहिँ?
एकदमै सही कुराहरू हो। हामीले परीक्षण प्रविधिमा सुधार गर्ने प्रयास गऱ्यौँ। सुधार गर्दाखेरि अहिले विश्वमा सबभन्दा आधुनिक प्रविधिको रूपमा आयो एसेसमेन्ट सेन्टर मेथोडोलोजी भन्छौँ हामी। त्यो भनेको लिखित परीक्षाले मात्रै कसैको योग्यता निर्धारण गर्दैन, टेस्टोक्रेटिक मेरिट भन्छौँ हामी त्यसलाई। त्यसैले गर्दाखेरि त्यो संज्ञानात्मक अथवा ज्ञानको तह मात्रै हेरेर हुँदैन, उसका विभिन्न खालका मेरिटका अरू एलिमेन्ट्स हुन्छन्। ऊ भावावेशमा आउँछ कि आउँदैन, उसको झुकाव के छ, विभिन्न। त्यसैले यी कुराहरू परीक्षण हुनुपर्छ भने एसेसमेन्ट सेन्टर मेथोडोलोजी लागू गरौँ भनेर हामीले अहिले मैले भने सहसचिव र उपसचिवमा केही लागू गरियो, त्यो पनि अप्राविधिकतर्फ। अहिलेको युवाहरू होइन भन्नु भने उहाँहरू टेक्नोलोजी साबी, एकदम टेक्नोलोजीमा पर्फेक्ट हुनुहुन्छ, अनि एनालिटिकल ज्ञान अलिक कम, एनालिटिकल साइडमा चाहिँ कम हुन्छ उहाँहरू, अनि त्यो चाहिँ टेक्नोलोजीमा चाहिँ राम्रो पहिलेको भन्दा त्यस्तो छ। र अर्को चाहिँ के देखिन्छ त भने अघि न शाक्य सरलाई यहाँले प्रश्न राख्नुभयो, अब यो अहिलेको पुस्ता किन यस्तो हो, यो चाहिँ जेनेरेसनको विशेषता हो, यो हामीले मात्रै गरेर हुँदैन। जेनेरेसन जेडर भनेर जुन अहिले आएको छ त्यो मात्रै विश्वसनीय छ, त्योभन्दा अगाडिको पुस्ता ठिक छैन भनेर अहिले अमेरिकन विभिन्न उहरूमा चाहिँ त्यो जेडरलाई काम लाउन थालेको छ। त्यो भर्खर कति वर्षको भयो होइन, भर्खर उमेर पुग्न लागेको। त्यसले यो जेनेरेसन कुरो जहाँ यसलाई नियन्त्रण कसरी गर्ने त भन्दाखेरि सरले ठिकै भन्नुभयो, यो लोकसेवाको हातमा हुँदैन। लोकसेवाले जहाँ अहिले हामीले भन्यो नि 100 नम्बरको सहसचिव लेभलमा मोरल भ्यालुज सम्बन्धी क्वेसन राख्दाखेरि कण्ठ गरेर कान्टले के भन्यो, सोक्रेटिसले के भन्यो लेखिदिन्छन्, तर गएपछि भोलिपल्ट घुस खान थाल्छ। त्यसैले त्यो संस्था छ नि जुन अर्गनाइजेसनमा ऊ काम गर्छ त्यसमा इथिक इन्फ्रास्ट्रक्चर बन्नु पऱ्यो। भनेको मतलब नैतिक पूर्वाधार कसरी बनाउनु त भने त्यहाँभित्र आचार संहिता हुनु पऱ्यो, त्यहाँ त्यसको चेक गर्ने, त्यसको आधारमा मूल्याङ्कन हुने होइन, त्यसलाई आन्तरिक चेक एन्ड ब्यालेन्सका कुराहरू अनि इथिक कमिसनका कुरा, यी विभिन्न इथिक इन्फ्रास्ट्रक्चर हुनु पऱ्यो। उसको परिवार र उसको शिक्षा दीक्षा र उसले समाजबाट के सिक्छ त्यहाँदेखि नै सुरु हुनु पऱ्यो। अनि यो सुध्रिने हो। हामीलाई चाहिँ चार्ज लाग्ने गर्छ कहिलेकाहीँ कहिलेकाहीँ चाहिँ अब संसदमा मैले जवाफ दिनु परेको थियो। एकजना सांसदले सोध्नुभयो, तपाईँले ठिकै मान्छे पठाउनुहुन्छ, परीक्षा प्रणाली पनि लोकसेवा आयोगको एकदम निष्पक्ष छ, तर घुसिया किन पठाउनुहुन्छ? यो बडो मार्मिक प्रश्न थियो। अब होइन सरले भनेको जस्तै जवाफ दिएँ मैले, हामीले त यति कोसिस गरे, कोसिस गर्दा पनि भइरहेको छैन भने। तैपनि एउटा कुरा चाहिँ यी विभिन्न प्रश्नको उसमा मैले भन्नै पर्ने हुन्छ, सर मभन्दा पहिलेको सिनियर हामी सँगै छौँ। कुरो के हो त भने एउटा गर्व चाहिँ केमा लाग्छ भन्नु, एउटा कुनै संस्थामा भन्नुहोस् न, अहिले कुनै संस्थामा एउटा सामान्य एउटा पदपूर्ति गऱ्यो भने त्यहाँ जुलुस निस्किन्छ हो, धाँधली भन्छ होइन, हल्ला गर्छ। लोकसेवामा त्यस्तो पास फेल कति भइरहेको कसैले भनेको छ? उसले त भित्र के भन्छ भने मेरो पढाइ पुगेन, किनभने उसले पास हुने साथीलाई कम्पेयर गरिरहेको हुन्छ, पास हुने साथीलाई सोध्छ उसले, उसलाई थाहा छ मभन्दा जान्ने छ अनि त्यसमा केही कारण, त्यस कारणले गर्दा यो एउटा सतमा अडेको छ। यो टुट्यो भने त्यो संस्था पनि गयो। अहिलेसम्मको विश्वास भनेको के भने बार बार जाँच दिन्छ एउटा व्यक्तिले, म पास भएरै छाड्छु, पास हुन्छ फेरि। अनि कसैले केही टेक्निक छ भने पुस एन्ड पुल पावर नभएको एउटा व्यक्ति फ्याट पास हुन्छ र उसले इन्टरभ्यू दिन्छ, लोकसेवा भएर म पास भएँ होइन। हामी नै भनौँ न, हामी दुईजना छौँ, हामी लोकसेवा नभए कहाँ यहाँ पुग्थ्यौँ र यो लेभल हामी पुग्दैन थियौँ नि।
पक्कै पनि।
त्यसैले गर्दाखेरि यो लोकसेवामा नेतृत्व गर्न पाउनु नै गर्वको कुरो हो। मलाई त्यस्तो लाग्छ। हामी दुईजनाले नेतृत्व गऱ्यौँ, त्यो संस्थामा जानु नै त्यो एउटा पवित्र संस्था हो, त्यो एउटा मन्दिर हो स्वच्छताको। त्यसैले गर्दा त्यो मन्दिरमा काम गर्न पाउनु नै ठुलो कुरो।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। जस्तो अब अहिले कोभिडले गर्दा लोकसेवा आयोगका धेरै कामहरू प्रभावित भएका छन्, समयअनुसार तालिकाअनुसार काम हुन सकिरहेको छैन। अर्कोतर्फ लोकसेवा आयोगमाथि फेरि थप जिम्मेवारीहरू पनि थपिएको छ। निजामती कर्मचारी सँगसँगै सङ्गठित संस्थाहरूको सुरक्षा निकायहरूको जिम्मेवारी सकिएको छ। अब यो प्रेसरमा लोकसेवा आयोगले कसरी काम गर्नु पर्ला?
यता जिम्मेवारी थप्दै जाने हो भन्ने, यता लोकसेवाको इन्स्टिट्युटको क्यापेसिटी पनि डेभलप गर्दै जानु पर्यो। अनि त्यही हिसाबले त्यही बेला भवन बन्यो र अहिले यता पनि भवन बन्यो। मैले त के भनेको छु भने त्यो लोकसेवामा पनि मन्त्रालयमा जस्तो विभाग हुनु पर्यो अब, किनभने सुरक्षाहरूको मात्रै अब आर्मी, सशस्त्र प्रहरी, प्रहरीको नै धेरै मान्छे भइसक्यो, 2 लाख, तिनवटाको जोड्यो भने 2 लाखभन्दा बढी छ। त्यो हेर्ने डिपार्टमेन्ट छुट्टै, अनि कर्पोरेट हाउसहरू सङ्गठित संस्थाको पनि धेरै नै हुने भयो, धेरै सङ्गठित संस्था, युनिभर्सिटी, सरकारी अनुदान भएको आयो भने। अनि निजामती पहिले आफूले हेरिआएको त छँदैछ, निजामतीको बाहिरी परीक्षा र आन्तरिक त्यो छुट्याएर त्यो 5 जवान संविधानले नै सबै अब संवैधानिक आयोगहरूमा अध्यक्ष र 4 जवान सदस्य राखिएको छ। मैले त्यस बेला कल्पना पनि त्यही 5 गरेको, अध्यक्ष अध्यक्ष भयो, त्यो 4 जवान सदस्यलाई 4वटा विभाग बनाएर अध्यक्षले पूर्ण अधिकार उहाँलाई दिने, कुनै किसिमको हस्तक्षेप छैन, त्यहाँ केही भयो भन्ने उही नै जिम्मेवार हो भनेर जानुपर्छ भनेर त्यस बेला पनि भनेको थिएँ। अब फेरि दोहोऱ्याउँछु, यी सबै कामको लागि लोकसेवाको इन्स्टिट्युसनल बिल्डअप चाहिँ नयाँ ढङ्गले गर्नु पर्ने नै भइसक्यो र अहिले यथाशीघ्र त्यस्तो व्यवस्था गरेर अगाडि गयो भने त्यसलाई कोप गर्न त सकिन्छ।
आयोगको जिम्मेवारी थपिएसँगै अब यसको अब अन्य विकास गर्नुपर्ने अथवा जनशक्ति थप्नुपर्ने कुराहरू पनि रहला। यो सँगै अब सरकै पालामा खोलिएका केही परीक्षाहरूको आवेदनहरू छ, अब यो स्थगन हुन्छ कि यसलाई फेरि कसरी अगाडि बढ्छ? थोरै अन्त्यमा।
ठिकै, अघि नै कोभिडको सन्दर्भ यहाँले उल्लेख गर्नुभएको थियो। हामीलाई सबैभन्दा ठुलो समस्या लोकसेवा आयोगलाई यो कोभिडले पार्यो। गत वर्ष चैतदेखि चाहिँ थगित भएका परीक्षाहरू छन्। निजामती सेवाको चाहिँ मेरो आफ्नो नोटिसमा नासुसम्मको लिखित परीक्षा भएको छ, रिजल्ट बाँकी छ। गत वर्षको खरिदार लेभलको लिखित परीक्षा नै मेन इक्जाम नै बाँकी छ। अब अरू त सङ्गठित संस्थातर्फको थुप्रो हामीले अनुमति दिएका र विज्ञापन गरेर जाँच लिनुपर्ने बाँकी छन्। ती चिजहरू अब आउने नेतृत्वलाई एकचोटि ठुलो चुनौतीपूर्ण हुनेछन्। उहाँहरूलाई अब कसरी त्यसलाई वर्कलोडलाई चाहिँ नि धान्न सक्नुहुन्छ, कति सिफ्ट काम गर्नु। मैले अब नयाँ अहिले चाहिँ सिफारिस हुनुभएका अध्यक्षज्यूसँग कुरा गरेँ, अब रातिसम्म काम गर्नु पर्ला हजुर भन्दै थियो, भन्दै हुनुहुन्थ्यो। ठिक छ, तर के भने कसरी धान्नु होला, धेरै ठुलो लोड छ। त्यो कारण के भने यो एक वर्षभन्दा बढी कोभिडको कारणले हो।
समय र विचारको लागि यहाँहरू दुवैजनालाई धन्यवाद छ।
हवस्, यहाँहरूलाई पनि धन्यवाद।
दर्शकवृन्द, आज हामीले परिसंवाद कार्यक्रममा लोकसेवा आयोगका निवर्तमान अध्यक्ष उमेश मैनाली र पूर्व अध्यक्ष तीर्थमान शाक्यसँग लोकसेवा आयोगको 71औं वार्षिक उत्सवको अवसरमा लोकसेवा आयोगको अहिलेको अवस्था, आगामी दिनमा गर्नुपर्ने कामहरू र लोकसेवा आयोगले कसरी काम गरिरहेको छ र आफ्नो विश्वसनीयतालाई कायम राखिरहेको छ, यिनै विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजको लागि परिसंवादको समय यति नै। कार्यक्रमबाट हामी सबै बिदा हुन्छौँ। नमस्कार।